मध्ये गणेश पाण्डे का वंशज अरुण कुमार पाण्डे, गणेश पाण्डे बाहुन हुन्। कालु पाण्डेहरू चाहिँ नि छेत्रीपट्टिको भयो, छेत्रीपट्टिको, ब्राह्मणपट्टिको अरुण कुमार पाण्डे गोर्खा खोप्ला। अहिले विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिको राष्ट्रिय अध्यक्ष पनि हो। उहाँ आज हामीले बोलाएर, किनभने यो गणेश पाण्डे नारायण आर्यले थापना गरेको हो, सर्वेश्वर आर्यले। त्यस कारणले अब नेपाल राष्ट्रको निर्माण, धर्मको स्थापना, राजाको स्थापनामा गणेश पाण्डेका सन्तानको हैसियतले, जस्तो नारायण आर्यालका सन्तान विष्णु आर्यालले श्रीपाद ज्ञानेन्द्र गद्दीको आरोहण हुन्छ भनेर भविष्यवाणी गर्नुभयो ब्राह्मण से मुखमा आशीर्वाद। अब यहाँलाई मैले के भन्न परेन र आफ्नो प्रतिबद्धता र श्रीपाद ज्ञानेन्द्रलाई त ब्राह्मणले स्वस्ति गरे भने आशीर्वाद दिने, ल गणेश पाण्डेका सन्तानले आशीर्वाद दिनुहोस्।
गोरखनाथ भगवानको, गोरखकाली आमाको, नेपाल जननीको। ल हार्दिक हार्दिक कृतज्ञता पूज्यवर नेपाल ऋषि आदरणीय पूज्य डाक्टर जगमान गुरुङ डाक्टर साहबलाई म धेरै धेरै वन्दना गर्दछु। आज यो हाम्रो ऐतिहासिक थलोमा हजुर हामी सबै जम्मा भएका छौँ। हामी हाम्रो सनातन हिन्दू अधिराज्यको पहिचान पुनर्स्थापित गर्ने एउटा संकल्प सभाको लागि यहाँ उपस्थित भएका छौँ। भगवानलाई हामीले साक्षी राखेर, माता गोरखकाली र गोरखनाथलाई साक्षी राखेर हामीले आज हाम्रो नेपालको प्राच्य विरासत, हाम्रो वैदिक सनातन हिन्दू अधिराज्यको जुन सत्संकल्प गर्ने एउटा अभियानमा डाक्टर साहबले बोलाउनु भयो र मैले यहाँ भगवती दुर्गाको उपासनाको लागि चण्डी पाठ गर्न पनि मैले अवसर पाएँ। यो अत्यन्तै दिव्यताको महसुस भइरहेको छ र छ घर थरको कुरा अघि नै आइसकेको छ र यो पाण्डेहरूको ठुलो इतिहास पनि हजुरहरू सबैलाई थाहा छ र गोर्खाका उपमन्यु गोत्रीय जुन हाम्रो गणेश पाण्डेका खलकको यो शरीरमा तिनै गणेश पाण्डेको रगत बगेको इतिहासको क्रमले गर्दाखेरि हामी उता गोर्खा छोडेर हाम्रो 11-12 पुस्तादेखि गोर्खा छोडेर हामी अहिले चाहिँ यति बेला म भक्तपुरमा बस्छु र तैपनि हाम्रो कुल पूजाको लागि यहाँ हामी तल हाम्रो भुसुन्नेमा तल हाम्रो कुल पूजा हुने ठाउँमा अस्ति हामी 2076 सालमा यहाँ आएको थियौँ। 12 वर्षमा हुन्छ हाम्रो र त्यो यो गोर्खाको त्यतिको माया ममता हामीसँग छ र डाक्टर साहबले भने जस्तै सनातन हिन्दू अधिराज्य स्थापनाको लागि हाम्रो परम्परागत जुन हाम्रो गोर्खामा जसरी लिगलिग कोटको राज्य बनाउँदाखेरि गोर्खा राज्यभन्दा पहिला लिगलिगमा जसरी द्रव्यशाला स्थापना गराउन गणेश पाण्डेको महत्वपूर्ण योगदान रहेको थियो। अहिले पनि हाम्रो सनातन हिन्दू अधिराज्य र वर्तमान महाराजधिराज सरकारलाई पुनः राज्यरोहण गराउनको लागि हामी सबै पाण्डे वंशले तन मन वचन र कर्मले हामीले यथाशक्य हामीले यो हाम्रो विरासत, हाम्रो पैतृक विरासतलाई जोगाएर हामी कम्मर कसेर हाम्रो गुरुहरूको भनेको भगवानलाई प्रार्थना गरिदिने हो, आशीर्वाद मागिदिने हो। अघि नै डाक्टर साहबले भन्नुभयो हामी सबै भगवानलाई आशीर्वाद माग्छौँ, राज्यलाई राजालाई यो पुनर्स्थापना गर्ने शक्ति मिलोस्, गोरखनाथको फेरि कृपा होस्, हाम्रो 11 पुस्तापछि हाम्रो यो अन्त्य भएको फेरि अब सुरु भएर अविच्छिन्न रूपमा नेपालमा राज संस्थाको परम्परा हाम्रो फेरि जीवित होस्, फेरि जोडियोस् र हामी सबै नेपालीले एउटा छत्र छाया पाऊँ र नेपालको उन्नति होस्। यो यत्रो दुःखले आर्जन गरेको मुलुक कसैको सधैँ टुहुरो बन्न नपरोस्, त्यही हाम्रो शुभेच्छा छ, त्यही हाम्रो शुभ आशीर्वाद छ, त्यही हाम्रो कामना छ। त्यसैका लागि हामी कृत संकल्पित छौँ र यो शरीर रहेसम्म हामीले यो राष्ट्रका लागि र धर्मका लागि हामीले समर्पण गर्नेछौँ। ओम नमः शिवाय नमः शिवाय।
यहाँको चाहिँ नि चौमासा, उहाँ बस्ने पार्टी त्यही हो, चौमासामा भागवत बाँच्ने उहाँको पण्डित र विष्णु आर्यालजीले 2-4 मिनट अब यो नेपाल राष्ट्रको निर्माणको लागि, धर्मको स्थापनाको लागि र राजाको स्थापनाको लागि हामी के गर्ने, 3 मिनटमा गुरुले सदुपदेश।
धन्यवाद ऋषिजी। अब साक्षात् गुरु गोरखनाथको आज्ञाले यो हाम्रो सबै सृष्टि भएको हो र उहाँहरूकै आज्ञाले हाम्रा जिजु नारायण दासले पनि यसरी नै शाहवंशको उदय गराउनु भएको हो।
हामी त्यो पण्डित पार्टीमा बसेर हामी केही भन्थ्यौँ। यहाँ राजा रानीहरू राज हुन्थ्यो, भारदारहरू यसरी नै के अरे बसिबक्सिन्थ्यो अरे। हामीले देखेर यसमा श्री पाँच पहिला हाम्रा जिजूले द्रव्यशाला आदि गर्ने गोरखनाथकै आदेशले हो। त्यसबाट अनि उहाँ द्रव्यशाला उदय गराउनु भयो। यसको हिस्ट्री चाहिँ धेरै छ, मलाई आउँदैन। ज्योतिष भएको कारणले मेरा गुरुले तिम्रा छोरा राजा हुन्छन् भनिया भएर आउनुभयो, तर उहाँ रुनुभयो अरे। अनि यसरी नै त्यसरी के अरे आएर शाहवंशको द्रव्य शाहदेखिको अहिले हाम्रो के अरे ज्ञानेन्द्र शाहसम्म यद्यपि मैले यस दरबार छोडेको छैन। अब यसमा जुन निर्माण धेरै गर्नुभयो राम शाहले, जुन के अरे एकता गर्नुभयो, यो सबै मिलाउनु भयो पृथ्वीनारायण शाहले। यहीँ जन्मिनु भएको यही कोठा हो, उतै ढुङ्गामा पखाल्या हो, त्यही आगोमा सेका हो। यसरी के अरे गरेर पृथ्वीनारायण के अरे उसलाई शाहले के अरे गरेर 6 वर्षमा दधि प्राशन गरेर गोरखनाथले दिनुभएको र भन्ने के अरे हामीले शून्यको आसन मानेर यहाँ आएर कालीको दर्शन गोरखनाथको दर्शन गरेर त्यहाँ आएर श्री पाँच महाराज राजकी जय भनेर मैले 6 वर्षदेखि अहिलेसम्म भन्दैछु। त्यही नै कारण गर्दाखेरि पुजारीलाई माला लाएर हाटे पिटे, मलाई चाहिँ आसन कसैले हताले होइन। मैले के अरे यहाँ आएर हाम्रो राजा हाम्रो देश, हामी नै के अरे नेपाली हुँ, हाम्रो हिन्दू हुँ, हाम्रो संस्कार छ, हामीले थापना गरेको राजालाई हाम्रो देउतालाई कसैले पनि केही गर्नु पाउँदैन भनेर बसिरहेको छु। र भन्दै आज यसमा विद्वान ऋषिजी जगमानजीले यहाँ दिनुभएकोमा
अब नारायण आर्यालले द्रव्यशालाई थापना गर्नुभयो। नारायण आर्यालको सन्तान विष्णु आर्यालको शुभ आशीर्वादबाट श्रीपाद ज्ञानेन्द्र राजा हुन्छ त?
हुन्छ, म त्यही देख्न चाहन्छु।
हो ल जय। ल अब
मञ्चका संयोजकज्यू, उपस्थित आदरणीय भारदारी सभाका आदरणीय मेरा मित्र दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा नेपाल राज्य जसले कसैको दासता र पराधीनता स्वीकार्नु परेको थिएन, त्यो मुलुकको जनता आज मुलुक विषम परिस्थितिमा खडा भइरहेको अवस्थामा यहाँ हामी हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र स्थापनार्थ यो विराट यज्ञ सम्पन्न भइरहेको छ र यहाँ उपस्थित भएका छौं। लमजुङका राजा यसो ब्रह्म शाहको छोरा द्रव्य शाहलाई गोर्खाली, त्यति बेलाका गोर्खाली गणेश पन्त र गंगाराम राणा, यी दुईजनाले गोर्खा राज्यमा खड्काहरूको शासन छ, गोर्खा राज्यमा घलेहरूको शासन छ, त्यहाँ जनताले स्थिरता पाउन सकेको छैन, सुशासन पाउन सकेको छैन।
त्यो बाहुनलाई यता
त्यसो भएको हुनाले त्यहाँ स्थिरता र सुशासनका लागि तपाईले हामीलाई एउटा छोरो दिनु पर्यो भनेर आग्रह गर्न गइसकेपछि
प्रतिबद्धता भन्नुहोस्, इतिहास नभन्नुहोस्। अब हामी के गर्ने?
र आज हाम्रो मुलुक विषम परिस्थितिमा खडा भएको छ र यो अवस्थामा हामीले फेरि हाम्रो वैदिक सनातनी धर्मलाई स्थापना गर्नु छ।
प्रतिबद्धता।
आयातित धर्महरूले हाम्रा धर्महरू खुल्लम खुल्ला किनबेच भइरहेको अवस्थामा यसलाई पुनर्स्थापित गर्नका लागि र राज संस्था पुनर्स्थापना गर्नका लागि अब हामी जागेर जुर्मुराएर उठ्नुपर्ने बेला भएको छ। एउटा सर्वेश्वर खनालको सन्तानका नाताले म यही प्रतिबद्धता जाहेर गर्छु, जहाँ मुलुक छ त्यहाँ जनता रहन्छन्, जहाँ राजा छ त्यहाँ जनता रहन्छन्। मुलुक नरहे जनता रहने छैन, नेपालको अस्तित्व रहने छैन। त्यसो भएको हुनाले यही विषयवस्तुलाई मध्यनजर गरेर देश, धर्म र राजाका लागि प्रतिबद्धता जाहेर गर्दै आफ्ना विषयवस्तु यही अन्त्य गर्छु।